नम्बर वडामा यो 9 नम्बर वडाको मात्र समस्या होइन, यो देशव्यापी रूपमा जुन सुकुम्बासी हुकुमबासी भनेर अनेक नाम दिएर चाहिँ छुट्याइरहेका छन् र हुकुमबासीको नामले चाहिँ सुकुम्बासीलाई परेको समस्याले गर्दा त्यो समस्या छताछुल्ल भएर हाम्रो 9 नम्बरमा पनि आइसकेको छ। अब हामीले यहाँ कतिपय हाम्रा 9 नम्बर वडावासीहरूलाई एक प्रकारको मानसिक तनाव नै भइसकेको छ। आज आएर भत्काउने हो कि कहिले 35 दिनको सूचना दिएको छ होइन, कहिले हप्ता दिनभित्रै उठेर जा भन्छ। अब ती पीडितहरूले अब कसको कुरा सुन्ने, अन्यलमा छन् सबैजना। अब कतिपय भन्छन् कि वडा प्रतिनिधिहरूका गएर बुझ्न जाउँ, त्यहाँ जान्छ कुनै निष्कर्ष निक्लिँदैन। पार्टी टोल कमिटीका चाहिँ टोलवासीहरूमा चाहिँ कोही अलिकति जान्ने बुझ्ने पार्टीसँग लागेकासँग बुझ्न जाउँ, त्यहाँबाट पनि कुनै निष्कर्ष निस्केको छैन। अब कुरा गरिरहँदा छलफल गरिरहँदाखेरि यो चाहिँ हेलो, यो केन्द्रबाटै आएको हो कि भनेर त्यहाँसम्म बुझ्न जाने हाम्रो टोलवासीको पहुँच नै छैन। अब कसरी जाने, के गर्ने र बसिरहेको वासस्थानलाई चाहिँ यसरी चाहिँ आएर डोजर लगाउने, मेसिन लगाउने र बिल्डिङ बाघ बनाउने भन्ने जुन एउटा कुरा आइरहेको छ, यदि साँच्चै नै अहिलेसम्म त कुरा मात्र भइरहेको छ, वास्तवमा यदि त्यसो भयो भने त्यो पीडितहरूले के गर्ने त? के पीडितहरूको चाहिँ स्वतन्त्रतापूर्वक बस्ने अधिकार छैन? के पीडितहरूलाई परेको समस्याको चाहिँ मानव अधिकारमा कुनै सुनवाई नै हुँदैन? हामी टोलवासीले तपाईँ लगायत सम्पूर्ण पीडितको समस्यालाई नेकपा एमाले पार्टीले आफ्नै समस्या बनाएर तपाईँहरूलाई हिजोको दिनमा पनि तपाईँको साथमा उभिएको थियो, आज पनि तपाईँको साथमा उभिनेछ र भोलि पनि तपाईँ भन्नुहोस् मात्र, तपाईँ जहाँ जानुपर्छ नेकपा एमाले पार्टी तपाईँभन्दा अगाडि छाती खोलेर अगाडि बढ्नेछ। 2072 सालको भुइँचालो किन नहोस्,